आत्मा कमजोर हुँदो रहेछ क्या।
चिकन पक्स पो आयो कि क्या हो, यो त पुरा काली के भयो। लु है साथीहरू, हामी त समस्यामा परेको छौँ।
बेलबारीबाट धेरै धेरै माया सबैजनालाई।
नानी हेर्ने राखेर हुन्छ कि के गरेर हुन्छ कि, म त्यो सक्थेँ होला नि त होइन गर्न, तर यो दबाई दिनुभयो क्या साथी। पाकेको चाहिँ टन टन आवाज आउँछ अरे, नपाएको भतभत गर्छ अरे। जो चाहिँ यस्तो तुच्छ कमेन्ट गर्नुहुन्छ तपाईँलाई म यति मात्रै भन्न चाहन्छु होइन। हेलो एभ्रिवान, सेवा नमस्ते, जोजोलोपा, welcome back to my channel again. म सुन्दा राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। अनि thank you so much मेरो YouTube family, thank you thank you thank you so much. यति धेरै माया, यति धेरै साथ सपोर्टको लागि, यति धेरै पोजिटिभिटीको लागि धेरै धेरै धन्यवाद। म हजुरहरूप्रति एकदमै एकदमै आभारी छु शिर झुकाएर। अनि साथीहरू, मैले त यो भनेको थियो होला, तपाईँहरूले गलत बुझ्नुभयो कि क्या हो कि मैले भिडियो टिकटकमा धेरै अपलोड नगरौँ, क्लिपहरू नहालौँ भनेको थिएँ। हालौँ भनेको बुझ्नुभयो कि के बुझ्नुभयो तपाईँहरूले? राम राम, म त छक्कै परेँ, के गर्नु र। त्यत्रो भने रातभरि करायो, के अरे दक्षिणै हरायो भने जस्तै नै भए जस्तै भयो होइन। तर ठिकै छ, हजुरहरूले माया गरेर अब हालिदिनु भएको हो होइन, म बुझ्छु होइन, त्यस्तो केही फरक पर्दैन होइन। तर धेरै चाहिँ धेरै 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 चाहिँ नहालौँ भन्ने हो क्या। अब मान्छेलाई एउटै कुरा देखि त्यही मात्रै त्यही देख्यो देख्यो भनेदेखि वाक्क दिक्क लाग्छ नि त होइन। त्यही भएर म टिकटकमा मेरो आइडी तपाईँहरूले भिजिट गर्नुहुन्छ नि, म धेरै टिकटक नहाल्नुको कारणै त्यही हो क्या। अब मेरो त क्लिपहरू धेरै काटेर हालिदिनुहुन्छ होइन, अनि मान्छेहरूलाई नि त हेर्दा हेर्दा कति आएको भन्ने जस्तो हुन्छ होला कतिलाई त होइन। अनि अब त्यो टिकटकको त कुरै नगरौँ, त्यो मलाई धेरै कुरा गर्न पनि मन लाग्दैन, त्यही हो। अनि म फेरि पनि भन्छु, हाल्दै नहालिदिनु भनेको चाहिँ होइन, तर धेरैमा चाहिँ नहालिदिनु होला प्लिज होइन। मेरै फ्यान पेजहरू हुनुहुन्छ होइन, हजुरहरू पनि यस कुरालाई चाहिँ मध्यनजर राखिदिनु होला। Thank you so much अनि बुझिदिनु भएकोमा है। अनि सो साथीहरू, म चाहिँ जहिले पनि पोजिटिभ कुराहरू क्याच गर्ने मान्छे होइन, तर कहिलेकाहीँ कुनै कुनै नेगेटिभिटी कुराहरूले पनि मान्छेको दिमागमा हान्छ नि त होइन। अनि फाइनली मैले चाहिँ सोसियल मिडियामा मेरो छोरीलाई लिएँ होइन। अनि जसको कारणले चाहिँ हजुरहरूले धेरैजनाले चाहिँ हाम्रो न्यु इयरमा न्यू प्रिन्सेसलाई देखाएर अनि हामी एकदमै खुसी भयौँ। तपाईँले खुसी दिनुभयो, यत्रो समय हामीले वेटिङ गरेको थियौँ। अब तपाईँहरूलाई हामीले माया गरेको मान्छे, सुजन सुनितालाई माया गरेको मान्छे, तपाईँहरूको छोरी चाहिँ प्रिन्सेस चाहिँ कस्तो छ भनेर हामी वेटिङमा थियौँ। अनि फाइनली देख्न पाइयो भनेर यति धेरै कमेन्ट, यो कमेन्टहरू तपाईँहरू जतिजनाले गर्नुभयो, यति लामो लामो कमेन्ट, यति मायाको कमेन्ट होइन। मैले यो अहिले भिडियो हेरिरहँदाखेरि चाहिँ कति बाफ्रे, यसमा यति राम्रो राम्रो, यति राम्रो राम्रो कमेन्ट गाइज, यो क्यों नाच्दैछ हौ यो हाम्रो भिडियोमा होइन, यही छोरीको फेस रिभिलवाला भिडियोमा यति राम्रो राम्रो कमेन्ट, यति राम्रो राम्रो कमेन्ट होइन। Thank you so much for lot of love and support. मसँग कुनै शब्दै छैन यति धेरै मायाको लागि होइन। अनि यति धेरै पोजिटिभिटी कुरा छ नि त होइन। जस्तै यहाँनिर 2400वटा कमेन्टमा चाहिँ 2479वटा कमेन्ट छ पोजिटिभ कमेन्ट, तर एउटा नेगेटिभ कमेन्ट छ भनेदेखि मान्छेको दिमागमा के हुन्छ त, त्यही नै दिमागमा ट्याङ्ग हुन्छ क्या होइन। अनि मेरो चाहिँ यहाँनिर एउटा कमेन्ट के थियो भनेदेखि भ्युज कम आउनु छोडेर चाहिँ छोरीलाई देखायो भने, ए बाबा, मलाई भ्युजको त्यस्तो लोभ हुने भएदेखि म छोरीलाई उहिले देखाउँथेँ होला होइन। अब मैले किन नदेखाएको, किन के भन्ने कुरा त्यो हजुरहरूलाई नै त्यो थाहा छँदैछ, बुझ्नेले बुझिहाल्नुहुन्छ, यो नबुझ्ने मान्छेलाई जति भन्नु अब त्यो सकिँदैन, त्यो सकिँदै सकिँदैन क्या होइन।
सकिँदैन बुझाउनु।
अब म एउटा कुरा चाहिँ म क्लियर गर्छु होइन,
यस्तो यस्तो हो क्या सुनिता, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ होइन, तर सुतेको नाटक गरेको मान्छेहरूलाई नि बिउजाउन गाह्रो हुन्छ क्या। यो सेम यही भएर चाहिँ हामीले जति सम्झाउनु खोज्दा बुझाउनु खोज्दा उहाँहरूले कहिले बुझ्नुहुन्न क्या, उहाँहरूलाई जति गरे पनि बुझ्नुहुन्न।
बुझ्नुहुन्न,
के भन्नु, म त दुई शब्द यही टुङ्ग्याएर म त्यो मुनि भएछु।
त्यो छोडिदिउँ। अनि यस्तो क्या, यतिखेर भनेको म त एउटा भ्लगर हो होइन, तर यतिखेर चाहिँ मैले भ्लगर हो भनेर मैले भ्लग मात्रै गरेर त्यो त्यतै मात्रै लाग्ने होइन होइन। यतिखेर भनेको मेरो मेन प्रायोरिटी के हो नि त, मेरो बच्चा हो नि त होइन। मेरो बच्चालाई टाइम दिनुपर्छ, त्यही भएर त म डेली भ्लग हाल्दिनँ त होइन। मैले कति दिन 2 दिन 1 दिन ग्याप गर्दै हालिरहेको हुन्छु होइन। यदि मलाई त्यो भ्युजको लालच थियो भने त म जसरी पनि हुन्छ नि, एउटा मान्छे राखेर हुन्छ कि नानी हेर्ने राखेर हुन्छ कि के गरेर हुन्छ कि म त्यो सक्थेँ होला नि त होइन गर्न। तर मलाई के भने एउटा गुड मदर बन्नुपर्छ, मैले मेरो बच्चालाई म आफैले टाइम दिनुपर्छ। एउटा बच्चाको लागि आमा जतिसुकै जेसुकै जसले जति नै केयर गरे पनि माया गरे पनि सानो बच्चाहरूको लागि चाहिँ आमा भनेको आमै हुन्छ होइन। त्यो भएर चाहिँ यतिखेर नो होइन, म सबै भिडियो सिडियो 2-4 दिन अपलोड नगर्दा पनि मलाई पहिले पहिले चाहिँ हुन्छ नि, पहिले पहिले चाहिँ एक दिन ग्याप बस्यो भने पनि ला मेरो युट्युब फ्यामिलीहरूले मलाई 4 बजिसक्यो, 4 बजी वेट गर्नुहुन्छ, ओ जे भयो भने भ्लग त हाल्नुपर्छ, त्यस्तो एकदम कौतूहलता, त्यो मेरो कामप्रतिको लगाव माया त्यो थियो होइन। अनि तर त यतिखेर त हजुरहरूले त बुझ्नुहुन्छ सुन्ताको सानो छोरी छ, डेली भ्लग गर्नु सक्दैन किनभने उसले छोरीलाई टाइम दिनुपर्छ। हो प्लिज पोजिटिभ भएर बुझौँ, पोजिटिभ भएर हेरौँ, पोजिटिभ भएर हेरौँ होइन। जो चाहिँ यस्तो तुच्छ कमेन्ट गर्नुहुन्छ तपाईँलाई म यति मात्रै भन्न चाहन्छु होइन। यतिखेर चाहिँ म एज अ मलाई भ्लगर खतरा खतरा कन्टेन्ट ल्याउनुपर्छ, बाहिर खतरा खतरा गरेर त्यो ल्याउनुपर्छ, त्यो तरिकाले प्लिज मलाई नहेरिदिनु होला। यतिखेर भनेको चाहिँ सुन्ता राई श्रेष्ठ चाहिँ एउटा मदर हो, एउटा आमा, उसले आमाको भूमिका निर्वाह गरेको छ, आमाको रूपमा हेरिदिनु होला साथी है। सो त्यो गाइज होइन, अब चाहिँ अनि एउटा कुरा म अब अर्को कुरा म अर्को समस्याको कुरा भन्छु होइन। यहाँनिर गाइज होइन, यतिखेर तपाईँहरूकोतिर चाहिँ के कति त मछेट आउँछ, मछेट लाग्छ, हाम्रोतिर के साह्रो मछेट आउने है। यहाँ नजिकै खोला छ, सायद त्यो कारणले पनि होला, यताउति पानीहरू जम्या नालीहरू छ त्यो कारणले पनि होला हुन चाहिँ होइन। तर हाम्रोतिर अब मछेट लागेपछि हामीले त्यसको लागि चाहिँ समाधान के त, झुल। हाम्रो झुल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो झुल छ होइन। यो यति टेन्सन भइरहेछ मलाई, त्यो बच्चाको त पुरै यहाँ टोकिरहेछ क्या मछेटले होइन, यता यता त 4-5 वटाले टोक्दैछ। मलाई यस्तो टेन्सन भइरहेछ, यस्तो टेन्सन भइरहेछ, ला हुन्छ नि सानो बच्चा छ, उयोहरू हानेको छैनौँ, के भन्छ त्यो सुईहरू हानेको छैन, बल्ल दुईवटा सुई त भेटेको छ, हुन्छ नि कस्तो टेन्सन लाग्ने। अनि मैले ओभर थिङ्किङ हो कि यो, यसमा टेन्सन लिनै पर्ने कुरा हो साथीहरू। मछेटले टोक्दाखेरि के चाहिँ गर्न सकिन्छ, के चाहिँ गर्ने हेर्नु। यो मच्छरदानी छ, यो मच्छरदानीमा हामीले टाङ्छौँ होइन। अनि त्यस पछाडि सुन यहाँ आऊ त, यहाँ कोक्रोमा सुताउँदाखेरि कोक्रोको झुल यो छ होइन, कोक्रोको झुल यो छ है। अनि त्यो मात्रै नभएर चाहिँ अर्को झुल यहाँ हेर्नु, यो झुल है, यो झुल पनि छ। यो झुल यस्तो गरेर सुताउँछौँ होइन, यसो गरेर सुताउँछौँ, तर पनि मच्छर कहाँदेखि छिरेर नानीलाई टोक्छ। अनि अर्को कुरा यहाँ हेर्नु,
बिर्कोमा लाएको कमिलो।
यहाँ हेर्नु न, यहाँ हेर्नु त, यो पनि पड्काउने पनि छ हो। आधी रात त यो एकजना पड्काउँदै जान्छ होइन। अनि त्यो मात्रै नभएर यहाँ हेर्नु न, यो अर्को पनि यहाँ त होइन, यो पनि छ होइन। हामी चाहिँ यो चाहिँ अलिकति ठुलो हुन्छ, यहाँ यसरी ठुलो हुन्छ, यो यसले यसरी गर्दाखेरि चाहिँ अलिक ठुलो भयो। अनि म देखाउँछु ल, क्लियर देखाउँछु, अनि त्यस पछाडि म कुरा गर्छु क्या। खै यहाँ ल्याउ त, कुकुर एकछिन सुत है तिमी त्यहाँनिर। गाइज होइन, हामी नानीलाई राति सुताउँदाखेरि यो झुल टाङ्छौँ होइन, यो झुल टाङ्छौँ। अनि त्यसमा पनि नानीलाई चाहिँ यहाँनिर राखेर यस्तो गरेर सुताउँछौँ, यस्तो गरेर सुताउँछौँ। त्यो मात्रै नभएर गाइज यहाँ हेर्नु, यो पनि देखाउनु सुजन, यो यहाँ ल्याउ त गाइज, यहाँ हेर्नु त, यो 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 मच्छर हुन्छ नि, यसको प्याकेट देखाउ त सुजन। यस्तो पनि हाम्रो बेड हुँदी टालेर सुत्छौँ। अझ मेरो छोरी चाहिँ म जस्तै छिन्, उनलाई अलिकति डिस्टर्ब हुनु हुँदैन, उठेर रोइहाल्ने। अलिकति यहाँ बोलेको थिएँ नि, अनि उठिगयो नि साथीहरू, सरी है छोरी। अनि गाइज यो चाहिँ मच्छरहरू नलागोस्, किराहरू चाहिँ नानीहरूको नजिक नआओस् भनेर चाहिँ यस्तो पाइँदो रहेछ होइन। यस्तोहरू पनि टालेको देख्नुभयो नि हामीले यहाँनिर, यहाँ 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 यसरी टालेका छौँ होइन। अनि अब नानीको यस्तो अगाडि नै चाहिँ नटाल्नु, अलिकति यसको स्मेल अलिकति कडा हुन्छ भनेर हामी यहाँनिर एउटा टालिदिन्छौँ। यति गर्दा गर्दै पनि होइन कसरी चाहिँ नानीलाई टोक्छ, दिनमा दुई तिनवटा दुई तिनवटा टोकेको छ। बाबा म त हरेस खाइसकेँ, यति टेन्सन लागिरहेछ, अब सानो नानीलाई मच्छरले टोक्यो भनेदेखि त लास्टै गाह्रो हुन्छ भनेर होइन। के गर्नु, यो प्लिज गाइज, मलाई एकदमै टेन्सन भयो यो मच्छरदेखि कसरी छुटकारा पाउनु, अनि यसबाट चाहिँ हामी कतिको डराउनुपर्छ, के हुनुपर्छ होइन सानो बच्चाको लागि। फेरि छान्नी छाने सुजन लुगा नलाइकन यस्तो गर्मी हुन्छ होइन, यति सुत्या हुन्छ नि त, फेरि धेरै नबुझ्नु, भेस्ट नलाइकन होइन। अनि म पनि यत्तिकै सुतिरहेको हुन्छु, हामीलाई काहीँ टोक्या हुँदैन, त्यो नानीलाई खोजी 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 टोक्छ, नानीलाई टोक्ने है भनेपछि उसलाई पनि त्यो बच्चाको फ्रेस फ्रेस ब्लड चाहिने क्या, त्यस्तो हुँदो रहेछ। अब मलाई तनाव भयो। अनि मलाई यो यस्तो लागिरहेछ होइन, मलाई चाहिँ के भयो भनेदेखि यो मच्छर यो झुल छ नि, यो झुलकै दुलो ठुलो छ कि क्या, अब एउटा झुल किन्नु जानु पर्यो भन्दैछु होइन। फेरि तपाईँहरूलाई क्या नहुने कुरा यो सुनिता यो भित्र पनि कसरी चाहिँ पस्यो त मच्छर भन्नुहुन्छ होला होइन। अनि घरि नानीलाई अब हामी जस्तो ढ्याक्क सुतेपछि बिहान उठ्ने हुँदैन नि त, राति कतिचोटि उठ्छ नानी होइन। अनि नानीलाई निकालेर अनि दुध खुवाउनु पर्ने हुन्छ, के गर्दा के गर्दा मच्छर यहाँभित्र छिरिहाल्दो रहेछ क्या। लु है साथीहरू, हामी त समस्यामा परेको छौँ, यही समस्या राखिगएँ तपाईँहरूको सामने। यसो कसरी तपाईँहरूले आफ्नो बच्चाहरूलाई सेभ गर्नुभयो होइन, यसो सजेस्ट गरिदिनु होला हजुरहरू है। अब यो के हो यो त पिलिक्क टल्क्यो त। आज वेदर यस्तो के हो, म त मेरो त ब्राइटनेसै पुरा छ कि के हो, क्यामेरालाई नै फ्ल्यासै गरिदिन्छ त, अनुहारमा ब्राइटनेस धेर भयो कि क्या। ओह सो गाइस कस्तो सास बढेको, यस्तो राम्रो वेदर छ, यस्तो राम्रो वेदर छ कि केना घरमा बस्नु जाम कतै भन्ने यस्तो छ। आम्मा यस्तो चिसो आनन्द, वा सिधै उहाँ पारी उसको चार पैसा उयसको उयो आयो, हावा आयो। अनि आम्बो यहाँनिर पानी पर्न लाग्यो, त्यही भएर लुगा उठाम। लुगा त सानो धोइँदैन त हौ आजकल त साथी, अटेरिका धोबी नै भइरहेछ। धोबी भने के हो भन्ने कुरा चाहिँ अहिले आएर हामीले थाहा भइसक्यो साथीहरू। पानी पर्ला जस्तो भयो हौ। ल अनि गाइज होइन, मैले चाहिँ क्या यो अस्ति मैले भ्लगमा भनेको थिएँ नि, यो फुललाई चाहिँ मैले मरिसकेर पनि किन निकालेको छुइनँ, मेरो रिल्स कम्प्लिट गरेको छुइनँ, त्यही भएर ननिकालेको भनेको नि होइन। अनि यहाँको रिल्स पनि हजुरहरूले वेट गर्नुहुन्छ होला कहिले हाल्छ भन्दा, बबाल छ यहाँ। यहाँ चाहिँ मैले यति मन्थ यति यति भनेर मैले गरेको थिएँ होइन। अनि म हाल्छु, तर मलाई हाल्ने मलाई पनि दिनु न हौ, ठाउँ दिनु न हौ। तपाईँहरूले नै हाम्रो मेरो फ्यान पेजहरूले नै धेरै हालिदिनुहुन्छ क्या, अनि प्लिज मलाई नि यसो उयो दिनु न, म हाल्छु है। अनि साथीहरू सबै चाहिँ म टिकटकतिर हाल्दिनँ, रिल उसमा हाल्छु, इन्स्टाग्राममा हाल्छु। त्यही भएर do follow me, मलाई इन्स्टाग्राममा पनि फलो गर्नुहोला। के अरे फलो गरे के हुन्छ, भलो हुन्छ। अनि त्यहाँनिर चाहिँ म तातो तातो अपडेटहरू पनि हालिरहेको हुन्छु, पोस्टहरू सबै त्यहीँनिर हेर्न सक्नुहुन्छ। अब युट्युबमा जति तपाईँहरूले भिडियो हेर्नुहुन्छ, अनि अरू बाँकी चाहिँ म इन्स्टाग्राममै हालेको हुन्छु। अनि सो सुनिता राई श्रेष्ठ छ, do follow me अनि इन्स्टाग्राम सुनिता राई श्रेष्ठ है त।
गाइस यो हेर्नु न, यो हाम्रो छोरीको यो मच्छरले टोकेर यस्तो भए हो कि यो के डढुवा घाउ निक्ले हो कि त्यो अस्ति नैको त्यो के भन्छ त्यो सुन न, चिकन फक्स आयो कि हेर्नु न साथी, यस्तो आइरहेछ। अब डक्टरलाई फोन नगरी भएन गाइस, डक्टरलाई नदेखाइ। यहाँ हेर्नु न साथी, यस्तो यस्तो भइरहेछ। यो त चिकन फक्स त हो, उही यता पनि छ। यो चिकन फक्स हो भनेदेखि त टेन्सन भयो त है, मच्छरले टोकेर। ल ल चिकन फक्स पो आयो कि क्या हो? तिमीलाई आशा छेमाले अस्ति तिम्रो आशा छेमाको सरो कि क्या हो? हाँस्यौ? मच्छरले टोकेको चाहिँ अर्कै टाइपको फोका हुन्थ्यो क्या, यो चाहिँ अर्कै कस्तो, यो क्यामेरामा चाहिँ यो चाहिँ ठुलो ठुलो छ होइन।
ठुल्ठुलो ठुलो ठुलो
मच्छरले टोकेको ट्याक्क हुन त हुन्छ होइन, अर्कै टाइपको हुन्थ्यो सधैँ। यो त पुरा कालो के भयो? आम्मै, यति मजाले नहाँसिदिनु न।
Say hi Didi in my vlog.
सेवा नमस्कार नमस्कार अनि सेवा।
कस्तो छ सन्चै?
मेरो पारा पारा
सन्चो सन्चो बिसन्चो, के छ हालखबर?
सन्चै छु। यहाँ पानी पर्नु आँटिसकिरहेको छ है गाइजहरू, हामी छिटो छिटो गर्दैछौँ। यहाँ
दिदी र मेरो टाढो घर छैन, मेरो यहाँ हो ओल्लो बजार, दिदीको पल्लो बजार नजिक नजिकै हो नि त होइन। तर अब बजार भर्ने चाहिँ एउटै छ है। तर पनि दिदी र बहिनी यसरी कहिल्यै जुरेको थिएन, यसरी बजार हिँड्ने कहिले थियो त? फर्स्ट टाइम है। यहाँ हेर्न साथी, एक एकवटा झोला बोकेर
गाउँ हो नि त हौ, गाउँमा त के के किन्नुपर्छ, के के देख्यो भने लो लाग्छ, छोराछोरीलाई के के किनेर लगिदिनु पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ झोला बोक्नु पर्ने हुन्छ।
एक एक यस ठ्याक्कै एक एकवटा झोला बोकेर। अनि क्या, अनि दिदीको नि हो त्यही त, सेम सेम बोकेर हिँडेर सेम सेम देखियो।
मलाई त कलेज गए जस्तो लाग्यो त। कति हाँस्नु
जहाँ जहाँतिर त नानी पनि हुर्क्यो, कलेज जाँदा पनि हुन्छ।
म त होइन हौ। यहाँ के पो नेटको पैसा तिर्न आएको थिएँ हौ, नेटको पनि
सो गाइस दिदीको पनि यहाँ काम थियो बजारमा होइन, नेटको पैसा तिर्ने के के अरे। अनि मलाई पनि हिँड्न त साथी यसो जाम भनेर हामी बजारतर्फ जाँदैछौँ दिदी र म। आज चाहिँ ओहो आनन्द छ है मौसम शीतल।
पानी पर्नु आँटेको थियो, फेरि घाम पो देखा पर्यो त।
अनि हाम्रो दिदीको टिकटक चाहिँ बबाल बबाल आइरहेछ साथीहरू होइन, म बोडकास्टमा अपलोड गरिदिरहेको हुन्छु। तेरो टिकटकमा लभ ऱ्याक भन्दा पनि हार ऱ्याक बढी आउँछ किन?
तँ चाहिँ किन अब म मान्छे नै त्यस्तो भएर, किन अब म मान्छे नै त्यस्तो भएर?
Very good.
अब यस्तो हुन्छ नि त, मान्छेहरू भनेको होइन, कोही रोमान्टिक हुन्छ, कोही गम्भीर खालको हुन्छ, अनि म चाहिँ अलिक गम्भीर खालको छुइनँ, म अलिकति रोमान्टिकवाला छु। त्यही भएर मेरो चाहिँ हाँस उठ्छ, मेरो टिकटकहरूमा आउँदा बोल्दा पनि हाँस उठ्छ होला, अनि रिस पनि उठ्छ होला है।
यता पहिले पहिले चाहिँ
मेरो अनुहारको एक्सप्रेसन हेर्दाखेरि रिस पनि उठ्छ होला है साथीहरूलाई, don't mind.
Okay.
अब के गर्नु त, रिसै उठ्छ भने पनि रिसाउनु, म केही भन्दिनँ।
नभन्न नभन्न नच्याठिहाल्न एकछिन त भने कतातिर पाउँछ त्यो एकदम खतरा खालको झुल किन्नु पर्ने छ साथी आज है।
झुल किन्ने साथी अरे, अनि म यहाँ झुल किन्नुको लागि भनेर पुरा मलाई पनि चाहिएको छ है, मलाई
लाँदैछु मैले कहाँ भनिदिनु हो।
बिग फ्यान तपाईँकै एउटा फोटो खिच्नु मिल्छ?
हजुर thank you, thank you so much मेरो भाइ। हुन्छ
म नि भ्लगमा आउँछु होला नि त।
से हाई। कता हिँड्नुभएको?
ए म यहाँ आएको थिएँ कि हल्का क्याब किन्नु पऱ्यो भनेको लक सकेको रहेछ, अब विन्टर क्यापहरू पाएन।
ए पाएन पाएन? ओहो ल है म बजार हिँडेको।
तपाईँ कता हिँड्नुभएको?
बाई बाई गाइस। रोड काट्ने कस्तो डर पो लाग्दो रहेछ हौ, म त बानी हटेको हो। कटौँ कटौँ, कस्तो डर पो लाग्ने रहेछ। दिदीले स्कुटरमा कुदुम कुदुम।
ओइ यस्तो हो क्या, नानीहरू सानो भयो भने चाहिँ डर लाग्छ होइन, त्यो चाहिँ हुन्छ।
ए अँ हो, त्यस्तो हुँदो रहेछ नि।
किनभने नि मलाई पनि हुन्थ्यो, अहिले अलिक नानी अब अलिक ठुलो भयो नि त, आफ्नो आफ्मा कमजोर हुँदो रहेछ क्या आफ्नो सानो हुँदा चाहिँ।
अँ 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 ए सानो, अँ सानो भइन्जेल।
अनि अहिले नानी स्कुल लगाउनु थालिसकेपछि लगाउनु थालेँ नि त मैले, म त फिल्ली केही डरै हुँदैन हौ मलाई, ल त्यस्तो कन्फिडेन्स क्या, त्यस्तो हुन्छ हो, साँच्चै हो।
अँ अँ हो है, हो रहेछ हौ साथीहरू। नानीहरू सानो भइन्जेल चाहिँ एकदमै
अब यस्तो म केही भयो भने ला यस्तो उस्तो के के हुन्छ सम्झिन्छौँ क्या, त्यस्तो हुन्छ।
हो। त्यो रोड काट्नु पनि कस्तो डर लाग्यो कि मलाई त। अनि सुजनले कहिले काहीँ क्या हेलो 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 नमस्ते
हामी पनि आउने दिदी। हेलो गाइस, हाम्रो दिदी,
हेलो हेलो हेलो
लो भाइ पनि आउनु हुँदैछ है।
हाम्रो दिदीलाई हामी चाहिँ
नमस्ते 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 नमस्ते।
दिदी होइन भाउजू, हामी
Thank you, thank you so much.
बेलबारीबाट।
कता यति हो भाइहरू घर?
हजुर हजुर दिदी, हाम्रो चाहिँ यहाँ तलतिर।
कता? ए यति हो,
ला
ए हो ल है भेट्ने।
हस् बाई दिदी, बाई।
हस् बाई। हुन्छ हस्, भेट भयो।
बेलबारीबाट धेरै धेरै माया सबैजनालाई। I love you.
ल bye bye, love you, A bye bye.
भाइ हल्ला
ल बाहिर हिँडेपछि माहौलै छुट्टै हुन्छ होइन, खुसी लाग्छ है।
क्राउड क्राउड
नमस्ते नमस्ते, आरामै आरामै। ए हुन्छ हुन्छ दाजु है, हुन्छ हस्। खुसी लाग्छ साथीहरू बाहिर हिँडेपछि। ओहो धेरैजनासँग भेट हुन्छ, सबैजनाले चिनेर हाई भन्नुहुन्छ, खुसी लाग्छ। अनि यहाँ चाहिँ खै दाइ हुनुहुन्न? कतिजना मच्छर छिरेर हैरान भयो क्या भाउजू होइन? खै देखाइदिनु त अङ्कलजी। हजुर खै ए यो चाहिँ ढोका भएको हो? ओ my गडनेस। ल ढोका छैन त्यो माथ रहेछ, ढोका भएको त नलाने।
ए रहेछ त।
माथि दुलो रहेछ नि त अङ्कल, त्यो दुलोबाट त
त्यो दुलो यता यस्तो हो नि त बहिनी, सट्ट तान्दा बन्द हुन्छ नि।
ए ए बन्द हुन्छ। ए ए ल ठिक छ।
हुन चाहिँ अहिले देखाएको
ल के चाहिँ हुन्छ यसमा क्वालिटी भन्ने चाहिँ के हुन्छ र क्वालिटी भन्नुभएको?
अब ठुलो रिङ कपडा अब धेरै ठुलोहरू कपडाहरू पनि अब कुनै नरम छ कुनै
ए मलाई त यही कलर मन पर्यो टक्क। यो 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 अँ किङ साइज होइन त, किङ साइज। झुलको पनि क्वालिटी हुँदो रहेछ है साथीहरू, मलाई त थाहा थिएन एउटै होला झुल जस्तो भयो भने झुलै त हो जस्तो लाग्थ्यो। यो पनि उचाल्नु त अङ्कल कत्रो छ हेरौँ। ल
साइज त उत्रै हो त रिङ चाहिँ।
रिङ चाहिँ अलिक है, यो पनि ठिकै छ। यो चाहिँ हाम्रो घरमा अलरेडी यो कलर छ, तर पिङ्क कलर चाहिँ छ।
कलरहरू
पिङ्क कलर चाहिँ दिदीले फोहोर हुन्छ नानीसँग नलैजा भन्न थाल्यो। फेरि हाम्रो चाहिँ मच्छर देख्नु बित्तिकै त्यसमा प्याट प्याट पड्काउने बानी छ कि। अनि के गाइस हाम्रोतिर त एकदमै बढी गर्मी लाग्यो नि त होइन। अनि नानीलाई चाहिँ त्यो हुन्छ नि हामीले किनेको त्यो जाडोमा किनेको कपडाहरूमा चाहिँ त्यो पसिना आउने, पछाडि पसिना आउने ल्याफै हुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले कस्तो कपडा किन्ने भनेर सजेस्ट गरेँ दिदीहरूसँग। दिदीहरूले चाहिँ यस्तो तन्ना किन्नु, अनि तन्ना किनेर त्यसलाई पिस पिस पारेर बच्चालाई पनि त्यसैमा सुताउनु, त्यही कपडाहरू युज गर्नु भनेर मैले सजेस्ट पाएँ। अनि म चाहिँ यहाँनिर हेर्दैछु तन्ना पनि होइन। यो तन्नाको कपडा चाहिँ शीतल हुन्छ अरे क्या। हजुर आयो आयो।
यसमा ढोका छैन, ठुलो चाहिँ अघि तिमीले हेऱ्यौ नि ढोका भएको ठुलो, त्यसमा ढोका नभएको यो कलर।
अँ अँ कलर खोइ हेरौँ त, मलाई त कलर पनि
कलर हेर्नु अनि त्यही खोजिदिनु
खोइ यो कलर हेरौँ त, यो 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 खोइ कुन कलर हो यो चाहिँ हेरौँ त। अँ यो खोल्नु त। बाफ्रे किङ साइजको झुल त भन्यो, तर के मल्झाउने यस्तो टाउको चाहिँ
यो चाहिँ तिमीलाई भेटेन क्या, यस्तो बेडमा यसो आनन्दले रिल्याक्स गर्छ।
भेट्दैन नि होइन।
पर पर
ल ठिक छ, यही प्याक गरिदिनु न त। यही पिङ्क राम्रो छ है।
अँ
कसरी मिटर हो यो?
मिलाइदिउँ न, भिडियोमा हाल्छु।
भिडियो गरी गरी डिस्काउन्ट गर्ने हो नि त, त्यही राम्रो लाग्यो मलाई। के दाजु त्यो पुरै तन्ना चाहिएको होइन कि नानीको लागि सानो सानो पिस चाहियो क्या।
हुन्छ, जत्रो लैजाऊ न, म दिइहाल्छु।
कत्रो कत्रो गर्नु कति? यो एउटा यो कलर एउटा गरिदिनु कि, अनि अर्को सबै छानिदिनु न।
अब त्यसमा त्यही पिच कलर, रेड कलर पनि राम्रै छ।
रेड कलर नानीहरूलाई नआउँछन् अरे क्या। यो हेरौँ त यसरी सुन कलर, सुन त लाउन सकिन्न साथीहरू।
अँ, हो त, गोल्डन पनि ठिक छ त, सुन कलर।
कति पुग्यो दाजु? 1,85,86,000। भाउ त धेरै तल हुनुहुँदो रहेछ, 85-86 पुगिसक्यो।
तिर आमा
अनि 1,86,000। अब यो पनि ठिकै रहेछ। अँ
पञ्चधातु लाउनु पर्छ।
ल यो पनि गरिदिनु। गाइज हामीले खतरा खाले झुल किन्यो, देखा न झुल उठा न। यो फेरि पुरा अटेरी छ साथी, उठा भनेपछि उठाइहाल कि। अरू बेला जे जस्तै भयो नि क्यामेरा भएको बेला त
छोड्दै हामी आफ्नो बानी कहीँ पनि कसैले
देखा न, देखा बेला त
छोड्दै हामी आफ्नो बानी कहीँ पनि कसैले
देखा न, देखा
अच्छा।
सुध्रिन हौ।
अघि देखिसकेको छ होइन गाइज?
गाह्रो छ साथीहरू, गाह्रो छ। यहाँ तन्ना बोकिरहेको छु,
देखा भन्दा देखाउने, नदेखा भन्दा नदेखाउने हो, देखाउने, नदेखा भन्दा नदेखाउने हो र।
तन्ना बोकिरहेको छु।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल एकछिन है, गाडी आउँदैछ। कताबाट कहाँदेखि कट्नु हौ? गाडी ऊ दूर दूर आउँदा नि डर लाग्छ त हौ।
फ्रिजमा मलाई चाहिँ लाग्दैन, मसँग हिँड्न बहिनी, मसँग हिँड्ने यसरी।
ऊ आयो आयो, एकछिन है, एकछिन एकछिन है, कता हौ कता, एकछिन एकछिन, राम्रो मार त नि भगवान् पशुपति कता हिँड्नै कस्तो चाहिँ डर लागेको त।
ए छोडे
गाइस फेरि हाम्रोतिर यस्तो छ क्या, जेब्रा क्रसिङै भयो भने यहाँनिर गाडी रोक्दैन कसम भनेको। जेब्रा क्रसिङमा त जेब्रा मान्छे कटिरहेछ भनेदेखि रोक्नुपर्छ नि त गाडी, रोक्दैन। त्यसैले फर्स्ट प्रायोरिटी भनेको गुड्ने गाडीलाई छ क्या। यो चाहिँ अलिकति है यस्तो चाहिँ नहुनु पर्ने क्या।
हमारे यहाँ ऐसा ही होता है।
मिठो खाले ल टङ टङ गरेर। यहाँ म उयो गरी भिडियो गरी लान्छु कि मिठो भएन भनेदेखि चाहिँ फेरि अङ्कललाई फेरि ल्याउँछु।
फेरि ल्याइदिनु मलाई।
मिठो खाले दिनु ल। यस्तो कसो गर्दा थाहा पाउनु अरे बजाएर?
सँगसँग गरौँ।
टङ टङ।
ठुलो दिनु कि सानो दिनु?
3 केजी दिनु न, 3 केजी 4 केजीको। 3 केजी जतिको दिनु, धेरै ठुलो पनि नदिनु, भरे एउटै मिठो भएन भने। गाइस खरबुजा किन्न कि कसरी किन्ने भन्ने थाहा छ? यहाँ अङ्कल खै यहाँ म तपाईँहरूलाई देखाउँछु ल अहिले। यहाँ पक्री त जनचेतनामूलक भिडियो बन्दैछ साथीहरू। कति केजी भयो कसरी थाहा पाउने अङ्कल भनिदिनु न मिठो नमिठो प्लिज यहाँ भिडियोमा।
एकदम मिठो छैन भने म छुन अर्को साटिदिन्छु।
होइन तपाईँहरूले यस्तो गरेर भन्नुहुन्छ कि कसरी
हो, त्यो पाकेको टन टन आवाज गर्छ, नपाकेको भद भद आवाज गर्छ कि खटक खटक।
हो?
पाकेको टन टन आवाज गर्छ, नपाकेको भद भद आवाज गर्छ कि खटक खटक।
हो खोइ पक्राइ साथी, पाकेको चाहिँ टन टन आवाज आउँछ अरे, नपाकेको भतभत गर्छ अरे। हजुरहरूले पनि भतभत गरेको नकिन्नु, टन टन गरेको किन्नु। जस्तै कि बजाउनु त अङ्कल, बजाउनु न। अँ यो त प्यात प्यात गर्छ। ल हो यस्तो सुन्नु है साथीहरू, ल पास।
काँचो जो हुन्छ नि त्यो आवाज गर्दैन।
अब यो पास भयो कि भएन भरे हामी घरमा खाएर पनि ट्राई गर्छौँ। खरबुजा किन के अरे कस्तो छान्ने भन्ने कुरा टिप्स पनि पाइयो।
टिप्स टिप्स
अनि यहाँनिर हामीले खरबुजा किन्दा आज लक्ष्मीको
टिङ टिङ गर भने किन्नु।
भात भात गर भने नकिन्नु।
आयो
अनि गाइज हजुरहरूले आज लक्ष्मीकोमा नकिनेको भन्नुहुन्छ होला। लक्ष्मी आज उता उसको न्यु इयर कता कता उयो लाग्छ, बजार लाग्छ अरे, त्यतातिर गइरहेछन्।
अङ्कलले पुरा छानेर दिनुहुँदैछ है।
अङ्कलले त यस्तो
यहाँ त अङ्कलले छानी छानी दिनुहुन्छ है।
अन्त नि भ्याट भ्याट भ्याट। ल
6 केजी भयो।
ठ्याक्कै छ केजी
6 केजी 1 पाउ 375 हुन्छ, 370।
60 रुपियाँ अरे। हजुर
चक्लेटी खर
चक्लेटी चक्लेटी
ल अङ्कल हेर्नु त यहाँ के भन्नुभयो, 60 रुपियाँ कसरी 60 रुपियाँ भयो, यहाँ 50 रुपियाँ छ भन्नुहुँदैछ त।
50 में 40 पनि दिन्छु।
कुन चाहिँ?
टाढो दिन नजिकै देखाइदिन्छु, सोधेर आउनु नि। छ त यहाँ
किन
के यो चाहिँ मिठो हो र?
किन त चाहिँ 40?
त्यो डल्लो 40 हुन्छ, सस्तो हुन्छ यो।
ए डल्लो चाहिँ सस्तो हो?
डल्लो गोलो
ओ my goodness, के के हो महँगो लुजा।
लाम्चो चाहिँ महँगो।
के गर्नु र साथीहरू, धेरै पो भेराइटी हुँदो रहेछ।
एउटा एउटा प्लास्टिक
डल्लो सस्तो, लाम्चो महँगो, लाम्चोको जमाना रहेछ है साथीहरू।
डल्लोको छैन, डल्लोको छैन, केही पनि डल्लोको छैन। लाम्चो हामी जस्तो तुरुत्त परेको हुनुपर्छ, तुरुत्त परेको हुनुपर्छ।
ल पक्र त क्यामेरा, पैसा दिन्छु म।
कोका कोला फिगर तँ पनि डल्लो भइसकिस्।
म त डल्लै भइसकेँ अब त,
हामी अलवेज सिलिक्क, अलवेज सिलिक्क।
डल्लै भयो।
तैँले नि दिने पैसा दे मेरो पनि।
दिन्छु बाबा दिन्छु।
बनावट पनि दामी नि।
ल ल
अब 70-80 हजारको कुकुर अरे हौ।
मकै खानु खोज्दैछ हौ, मकै खानु खोज्यो।
यहाँ दिएको त नि,
ल त आऊ।
फेलेको हौ छोड।
Hello, welcome to my blog. आया लु बाई बाई बाई।
ओ
लु उस्तो डराउने मान्छे भए त कालिएर यतिखेर कहाँ पुग्थे। लु न बाई, कस्तो राम्रो पछाउँदैछ आज।
कति
मकै दिएन अलिकति दे त, मेरो हातमा भएन, खाने माग्दैछ।
होइन हौ, खाँदैन हौ, हामी मन परेछ हौ।
लु भाग भाग भाग, लु बाई बाई बाई। हाम्रो सुजन त कुकुरले भनेपछि फोबिया पुरै है।
टोकेको अरे नि त होइन।
अँ एकचोटि टोकेको अरे। तर घरमा कुकुरहरू पाल्नुको लागि पाल्नु कस्तो रख्यो नि, मलाई चाहिँ कस्तो पाल्नु मनपर्छ। हाम्रो अहिले त नानी स्याहार्दै गाह्रो हुन्छ, पछि नानी अलिक ठुलो भएपछि पाल्ने हो है। ए हाम्रो साथी खाजा चाहिँ यहाँ हेर्नु न, मसँग हिँडाउने मान्छेलाई त म त यस्तो पो खुवाउँछु त, उनीहरू त पुरा क्याफेतिर पस्छन्, म चाहिँ यस्तो आइज न एकछिन पस।
म गएको ल
ए आइसकेपछि हेर्नु न साथीहरू यस्तो दिदी हुन्छ यहाँ हेर्नु, बाटोदेखि जान्छ, अघि पनि छिर भनेको नछिरेको होइन न, एकैछिन त आउने आइज न,
ढिलो भइसक्यो हौ नानीहरूलाई, उयो चाहिँ लगेँ ढिलो भइसक्यो क्या।
के साह्रो हेर्नु साथीहरू, पस न हौ एकछिन त।
साथीहरू बाई बाई, साथीहरूलाई चाहिँ म बाई बाई गरेर जान्छु, बाई बाई।
यस्तो छ दिदी, हेर्नु साथी बस भनेको। माई बुढा डिसपोइन्ट this झुल why
यो त धेरै ठुलो भयो त नि, यो फेन कसरी चलाउनु भन न।
ल्याउन त ले के ले हो फेरि साथीहरू।
जो फर्केर अब भएन, यो काम छैन।
अनि यो भयो भने चाहिँ ड्याममा हुन्छ अरे क्या।
अब हुन त हुन्छ नि, के गर्नु अब, कोठा सानो छ नि त, हाल्ने हाल्ने हुँदैन त,
हँ ए फेनै पो चलाउनु नमिल्ने रहेछ भाइ
काम छैन यस्तो
साँच्ची। होइन एकचोटि ट्राई गर न।
हुँदैन। यिनीहरू थाहा भइहाल्यो नि, त्यो इसाको जस्तै हुन्छ त्यो अब यहीँबाट तान्ने हुँदैन कि यो हुँदैन, राम्रो हुँदैन।
हँ के ले यो ले साथी
यो धेरै ठुलो, यति सानो ल्याएको भए कि ठुलो हुने।
थिएन नि त नि। गाइज होइन, अब यत्रो बजार घुमेर डुलेर लिएर आएँ होइन। अनि सुजनले बा भने जस्तो ल्याउँदैन कि भनेर म आफै गएर लिएर आएको नि त। भरे लास्टमा यहाँ के भयो भनेदेखि ल फेनै घुमाउनु नपाइने पऱ्यो हेर्नु है साथी, घट्ट फेनले त।
कहाँ भयो त्यो?
अब अनि अर्को कुरा यसो गर न, माथि होइन तलै राखौँ त, अझै तलै, अझै तलै गर्दाखेरि हो यतिकोमा गर्दा, हो यतिकोमा गर्दा, हो यतिकोमा त होइन, यतिकोमा त यस्तो नजिस्कन कसो गर्ने हौ मान्छे घरमा त हुन्छ त हौ मजाले। त्यति माथि होइन, अलिक तल डाउन गर न झुल योभन्दा। ल बत्ती छेलिन्छ अरे, के भन्छन् भन्छन् हाम्रा बुढा,
मन परे नपछि त्यस्तै हो, मन परे त्यो पनि के गर्नु।
के अरे मन नपरे हेर त झ्याप्पै। अह झर्दिनँ म त। लु ल त। सो गाइस, हाम्रो चाहिँ नयाँ झुल पनि हामीले सेटअप गरिसक्यौँ। अनि let's see यसले कति वर्क गर्छ होइन, हेरौँ मच्छरबाट कति छुटकारा पाइन्छ। अनि त्यस पछाडि के अरे यो दबाई दिनुभयो क्या, त्यो नानीलाई यस्तो के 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 निक्लिरहेछ खोइ के भएर निक्ल्यो एक्कासी होइन। अनि अलिअलि त्यो पाके जस्तो पनि भएको छ कुनै कुनैमा, कस्तो टेन्सन भयो छ्या म त बरु मलाई हुनु नि सबै कुरा एभ्रिथिङ मलाई हुनु, बच्चालाई केही नहोस् जस्तो त्यस्तो हुने क्या होइन। अनि यो औषधि लगाइदिनु भन्नुभएको छ, मच्छरले टोकेको त होइन, यो एलर्जीलाई के के हुन्छ, अब 2 दिनसम्म यो दबाई लगाइदिनु भएन भने हेरौँ भनेर भन्नुभएको छ होइन। कस्तो टेन्सन हुने के बच्चालाई अलिकति, ओ my God के हो के हो। अनि मैले यो कपडा लिएँ क्या साथी, कस्तो राम्रो तन्नाको कपडा है यो। अनि यस्तो भयो क्या हामीसँग चाहिँ, मलाई त अब हजुरहरूले पनि सजेस्ट गरिदिनु ल प्लिज है, हजुरहरू अब अझ मभन्दा एक्सपिरियन्स हुनुहुन्छ, मलाई चाहिँ अब यस्तो भयो यो के भन्छ अलिक तातो तातो कपडाहरूले बच्चालाई यतिखेर चाहिँ हामी चाहिँ हामीलाई भन्दा बच्चालाई अलिकति जाडो हुन्छ भनेर हामी नर्मल लुगा लाउँछौँ नि, त्योभन्दा बच्चालाई चाहिँ अलिकति बाक्लो लगाइदिन्छौँ हामी चाहिँ होइन। तर त्यस्तो होइन अरे, बच्चालाई पनि गर्मी नै हुन्छ अरे होइन, एकदम उसलाई पनि कम्फर्टेबल बेड कभरहरूमा सुताउनु भनेर सुताउनु पर्छ अरे होइन। अनि त्यही भएर उसको लागि यस्तो शीतल कपडा थिएन, अनि मैले चाहिँ ठ्याक्क 1 मिटर किनेर यसलाई 3टा पिस बनाइ मागेँ क्या, यसरी 3टा पिस बनाइ मागेँ। ल यस्तो शीतल हुन्छ नि त है। अनि यो अरू व्हाइट कलर, म चाहिँ सधैँ व्हाइट कलर व्हाइट कलर होइन, अनि पिङ्क कलरहरू गरिरहेको हुन्थेँ। आज चाहिँ यो कस्तो राम्रो मन पर्यो यो गोल्डन कलर, योले यसरी होइन।
सो गाइज है, म चाहिँ यहाँनिर भिडियो एडिट गर्दै बस्दैछु, इन्ड चाहिँ गरेर रहेछु होइन, अनि इन्ड पनि गर्दैछु। आज चाहिँ मेरो नानीलाई अलिकति सन्चो नभए जस्तो पनि भइरहेछ होइन। अनि अलरेडी यहाँ कति भइसक्यो अहिले त 12 1 बज्न लागिसकेछ, रातिको 1 बज्न लागिसक्यो साथीहरू, 12 मात्रै होइन अहिले त साथी 12 1 कति के हो के हो, के को दिन के को रात होइन। अनि सो अलिकति नानीलाई सन्चो नभए जस्तो झिझो गरिरहेछ क्या, नसुते जस्तो भइरहेछ उसलाई नि, त्यही घाउहरूले गर्दाखेरि होला अलिकति। खोइ के हो के हो यो बुझ्नै सकेको छुइनँ। Let's see, मलमहरू लगाइदिएको छौँ होइन। अनि सो आजको दिन चाहिँ यसरी नै बितायो हामीले साथीहरू। होप सो हजुरहरूको दिन पनि राम्रोसँग बित्यो भन्दै आजको भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family, I love you all. भोलि फेरि आउने अर्को नयाँ भिडियोको साथमा। Good night. म चाहिँ कतिखेर सुत्ने।